आइसिसी सिडब्लुसी लिग टूमा आज नेपालले नेदरल्यान्ड विरुद्ध खेल्ने भएको छन्, जबकि नेपालले लगातार तीनवटा म्याच हारको सामना गरेको छन् र आज अन्तिम म्याच रहेको छन्। के आज अन्तिम म्याच पनि नेपालले हारेर चारवटा लगातार हार गर्छन्? र 2019देखि नै हाम्रो सिडब्लुसी लिगमा म्याच खेल्दै आएको नेपाल ओडिआईमा समेत हारको सामना गर्दै आइरहेको छन्। तर पनि 2027को विश्वकप ओडिआईमा नेपाल खेल्न सक्दैनन्, किनभने नेपालले ओडिआईमा मात्र हारको सामना गरिरहेका छन्। योभन्दा त राम्रो हाम्रो नेपालको टिम टी20 रहेको छन्, जबकि टी20मा 200 पार र 300 समेत लगाउन सक्ने टिमले आजै आफ्नै ओडिआई टिममा 150मा दुईचोटि आउट र एउटा 200को लक्ष्य पनि पिछा गर्न नसकेको टिम रहेको छन्। ओडिआईमा एकदमै खराब प्रदर्शन रहेको छ नेपाली खेलाडीहरूको र यस्तो खराब प्रदर्शनले पक्कै विश्वकप खेल्न सक्दैनन् र विश्वकप खेले पनि धेरै दुर्लभ तरिकाले हारको सामना गर्नुपर्छन्। नेपाली फ्यान्सहरूलाई यो कुरा पनि थाहा छन् त साथै नेपाली खेलाडीहरूले यो कुरामा विचार पुर्याउनु पर्छन् र एउटा राम्रो र शानदार जित निकाल्नु पर्छन्, नत्र भने ओडिआईमा नेपालको ऱ्याङ्किङबाट अझै तल झर्छन् र आउँदो पनि विश्वकपबाट नेपाल सामेल हुन सक्दैनन्। अबको आउँदो 2027मा त नेपाल पक्कै खेल्न भएको छैनन्, तर पनि आगामी दिनहरूमा पनि नेपाललाई खेल्नु छन् भने जित राम्रो निकाल्नु पर्छन् ओडिआईमा, नत्र नेपाल कदापि ओडिआई वर्ल्ड कप खेल्न सक्दैनन्। जय नेपाल।